यार्सा गुम्बा खाया काउँ खसबासाका धनी, यार्सा गुम्बा खाया काउँ खसबासाका धनी, ट्रफी उचाल्छौँ ए जित्छौँ हामी पनि, ए ट्रफी उचाल्छौँ जित्छौँ हामी पनि, जय जय कर्णाली साइबो जय जय कर्णाली, जदौ कर्णाली साइबो जदौ कर्णाली। यो टाइपको छ एकै टुक्का सबैले हामीले गाएका छौँ। मेरो शब्द सङ्गीत अनि मेरै शब्द सङ्गीतमा 12 जना कलाकारले गाएका छौँ। एनपिएल सुरु हुँदै गर्दा कर्णाली एक्सबाट हामी जोडिन पाएका छौँ अहिले। यो एकदम गौरवको कुरा पनि छ। र कर्णालीका वेशभूषा, कर्णालीका खेल प्रदर्शनहरूदेखि लिएर कर्णालीलाई आफू पनि कर्णालीको एउटा बासिन्दा भए हुनाले कर्णाली याक्सभन्दा कता कता आफै पनि मनैबाट पनि सपोर्ट गर्न मन लाग्ने, त्यसै गर्दा त्यस कारणले गर्दा कर्णाली याक्सको सिजन 2 को एउटा एनपिएल सिजन 2 मा कर्णाली याक्सको एउटा राम्रो गीत हाम्रा कर्णालीका थुप्रो कलाकारहरूले 12-13 जना कलाकारले गाएका छौँ। राम्रो गीत आउँदैछ एउटा एन्थम।
भनेपछि योपालि कर्णाली एक्सका दर्शकहरूलाई एउटा उत्साह दिने गीत आउँदैछ।
दर्शकहरूलाई एउटा उत्साहको लागि एकदम एकदम उसमा होइन ग्राउन्डमा पनि एकदम तातियोस्, कर्णाली आओस् भन्ने तरिकाले एउटा राम्रो गीत बनाएको छ।
हजुर, के लाग्छ तपाईँलाई योपालिको एनपिएल सिजन 2 कर्णालीको भागमा पर्ने सम्भावना कतिको देख्नु?
यस्तो हामीले आफ्नो आफूले गर्ने के छ, आफूले गर्ने काम हामी आफै सन्तुष्टि भएनौँ भने पनि एकदम हुन्छ। हामी जित्छौँ, पक्का जित्ने तरिकाले हामी लाग्ने हो। पोहोर साल पनि हामी जित्थ्यौँ, पोहोर साल राम्रै प्रदर्शन भएको होइन। अहिले पनि अब अहिले हामी जित्ने तयारीमा छौँ, त्यही अनुसार लागिरहेको छ।
तपाईँ म्युजिक भिडियोतिर देखिनुभयो, म्युजिक बाहेक अरू कुनै क्षेत्रमा संलग्न हुनुहुन्छ कि?
यो गीत सङ्गीत सँगसँगै गीत सङ्गीतमा पनि छु, गीत सङ्गीत सँगसँगै अरू व्यवसाय पनि एउटा कन्सल्टेन्सी खोलेको छु। जापानी ल्याङ्ग्वेज पढाउने, जापान पठाउने उहरू गर्छु मैले। जापानी ल्याङ्ग्वेज पढाउने काम गर्छु, कन्सल्टेन्सी पनि छ, व्यवसाय पनि गरिरहेको छु सानसानो।
तपाईँले भनेपछि अब म्युजिक सँगसँगै अन्य क्षेत्रमा पनि जोड दिइराख्नु भएको छ।
हो हो।
ठिक छ। अनि मैले सुनेको तपाईँ कर्णालीको समाजसेवी पनि हुनुहुन्छ।
अब यस्तो समाजसेवी भन्नाले धेरै ठुलाका उहरू त कसैका उहरू गरेका छैनन्। आफूलाई लाग्ने त्यहाँ अन्याय भएको छ, त्यहाँ मैले यति गरिदिँदा अलिकति ठिक हुन्छ कि है भन्ने जति होइन, आफूले देखेका, आफूले आँखाले देखेका, भोगेका, गर्न सकिने जति गरेको छु। र अझै आउने कुराहरूमा, आउने भावी दिनहरूमा मनैदेखि समाजसेवा गर्न मन छ। त्यो ठाउँका भएका विपन्न, त्यो ठाउँ भएका उत्पीडित, त्यो ठाउँ भएका विडम्बनाहरूलाई, ती विडम्बनाहरूमा अलिकति सहजीकरण गर्ने चाहिँ एकदम इच्छा चाहना छ।
तपाईँको सङ्गीतहरूमा कर्णालीभित्र धेरै भागहरू छुपेको देखिन्छ। त्यो छुपेको भागहरूलाई के छ प्रमोट गर्छ तपाईँको म्युजिक भिडियोले?
होइन नि, मैले गरेका प्रत्येक कामहरू, प्रत्येक म्युजिक भिडियोहरू, जति गीत छन्, सङ्गीत छन्, मैले आफ्ना भाषा संस्कृतिका गीतहरू गरेका हुन्छु प्रत्येक देउडाहरू। र प्रत्येक देउडाहरूमा कर्णालीको नाम छुटाएकै हुँदैन क्या। प्रत्येक गीतहरूमा कर्णाली, रारा, पचाल झरना होइन, बुलबुलेदेखि लिएर यी गीतहरू आफ्नै ठाउँको आफ्नै भाषा संस्कृति जोगाउनका लागि नि। अझै पनि हाम्रो पीडा के छ भने खस भाषा हाम्रो कर्णालीमा उत्पादन भएको खस भाषा हो, हामी नेपालीहरूले बोल्ने खस भाषा। त्यो खस भाषा हामीले यही काठमाडौँमा बोलिरहँदा के छन् मान्छे दुनियाँ हाँस्छन् के, त्यो विडम्बना साह्रै लाग्छ मलाई। त्यो हाम्रोमा के हो भने एउटा हामीले बाहिर प्रस्तुत गर्न नसकेका, हामीले प्रमाणित गर्न नसकेका हौँ के। त्यसैले गर्दा गीत सङ्गीत अझै पनि कर्णालीका सम्पूर्ण गीत सङ्गीत गर्ने मान्छेहरूलाई के भन्न चाहन्छु भने मैले कलाकार साथीभाइहरूलाई हाम्रो कर्णाली भाषा संस्कृति जगेर्नातिर, हाम्रो कर्णाली चिनाउनेतिर भौगोलिक विकटताले पछि पऱ्यो भने तर हामीले गर्ने हाम्रो गीत सङ्गीत मार्फत हामीले अनेक सञ्चार माध्यमदेखि लिएर त्यो कामहरूबाट अगाडि हामीले कर्णालीकै पहिचानको लागि हामीले काम गर्नुपर्छ जस्तो लाग्छ।
जस्तै तपाईँले भन्नुभयो कि पहिचान त कर्णालीकै हो, भाषा पनि सबै कर्णालीलाई दर्शाउँछु भन्नुभयो। तपाईँको त्यो सम्पूर्ण कुराहरू नाममा मात्र सुन्ने हो, तपाईँले त्यो ठाउँमा गएर तपाईँको त अब म्युजिक भिडियोहरू लाखौँ दर्शकले हेर्छन्, तपाईँले एज अ रारा पचल झरना त्यो क्षेत्रमा गएर चाहिँ सुटिङ गर्दा झनै प्रमोट हुन्छ जस्तो लाग्दैन तपाईँ?
अब यो राम्रो कुरा, यो राम्रो कुरा कस्तो भने एउटा भौगोलिक हिसाबले पनि कामहरू गरिरहँदा एउटा गीत उ भयो भने, सम्पन्न भयो भने अब बजेटिङका हिसाबले पनि, आर्थिक अभावका हिसाबले पनि आफ्नो भौगोलिक उसले नि यहाँबाट गाडीमा जाने भने 2-3 दिन लाग्छ हो, 2-3 लाग्छ।
हजुर।
अझै रारा पुग्ने हो भने त रारा झन् राम्रो, एउटा त्यहाँको उसको लागि प्रचार प्रसारको लागि धेरै राम्रो। त्यसैमा पनि मैले गरेका कामहरू मैले प्रत्येक पालिकामा मैले गरेका पालिकामा गएर गरेकै छु, मैले जुम्लामा के अरे रारामा गएर गरेको हुन्छु, मबाट हुने सबै गरेको हुन्छु। र यो कुरा सबै कलाकारले बुझ्न जरुरी छ क्या।
होइन, हामी कर्णालीका सबै गीतहरू बनेका गीतहरू हामी त्यही कर्णालीमा गएर सुटिङ गरिदिउँ, त्यो ठाउँको प्रचार प्रसार गरिदिउँ। आज हामीले हाम्रै ठाउँमा हामीले गीत सुटिङ गर्दैनौँ भने बाहिरको मान्छे गएर सुटिङ गर्दिन्न क्या। अनि त्यसैले गर्दा यो कुरा हामी अझै पनि लागिरहनेछौँ र यो कुरा गर्नमा पनि हामी एकदम एकबद्धता अवस्था छौँ क्या।
समाजसेवी हुनुहुन्छ, म्युजिक भिडियो छ तपाईँको आफ्नै कन्सल्टेन्सी पनि छ। यति धेरै क्षेत्रमा तपाईँ संलग्न हुनुहुन्छ। भोलिका दिनमा कर्णालीको आफ्नो त्यो क्षेत्रमा गएर त्यो क्षेत्रमा सेवा प्रदान गरौँ भन्ने हिसाबले आउँदै गरेको चुनावहरूसँग सम्बन्धित केही यसो चुनावमा उठ्दिउँ नि त, यो ठाउँको विकास अब अरू कसैले गर्न सक्छन् जस्तो लागेन, आफैबाट सुरुवात गरौँ त भन्ने त्यस्तो केही छ तपाईँको?
यस्तो छ, त्यो काम गरिरहँदा, यो उमेर बढिरहँदा, यो पछिल्लो समयको परिवर्तन चाहिरहँदा, यो ठुला पार्टीहरूको यो अराजकहरू देखिरहँदा मनैबाट चाहिँ नआउने चाहिँ होइन क्या। ज्यानभन्दा पनि प्यारो लाग्ने हो क्या देश। 16-17 वर्षको अस्ति जेनजीको आन्दोलनमा 16-17 वर्षको युवाले म मर्छु भनेर त्यो विद्यार्थी गएर त्यो मर्या होइन क्या, होइन। यही देशको लागि केही गर्छु भनेर जाँदै गर्दा त्यहाँ अचानक नभएका घटनाहरू भइदिएका हुन् क्या। ती हो त्यस्तै अनुभवले, त्यही पीडाले गर्दा त्यो ठाउँमा गरौँ, अलिकति विकास गर्ने मान्छे आओस् है, अलिकति परिवर्तन गर्ने मान्छे आओस्, नहोला आओस् है भन्ने चाहिँ छैन, नआओस् भन्ने चाहिँ छैन, आओस् भन्ने। तर मभन्दा मै लड्नुपर्छ भन्ने छैन, मभन्दा माथिल्लो, मभन्दा राम्रो विकास गर्ने मान्छेहरू आउन पाए अझै पनि म सपोर्ट गर्थेँ भन्ने छ। तर लास्ट अन्तिममा भएन भएन भन्ने पछिका कुराहरू ल आउने चुनावहरूमा अलिक केही गर्नु, युवाहरूको सङ्गठनदेखि लिएर युवाहरू सबै साथ दिए भने यो स्थानीय तहहरूमा चाहिँ अलिकति सहभागी भएर होइन के गर्न सकिन्छ, आफ्नो भिजनसहित प्रस्तुत गरेर निस्वार्थले समाज सेवा चाहिँ गरेर त्यो ठाउँमा केही नै चुनाव लड्ने चाहिँ एउटा अपेक्षा पनि छ।
चुनाव लड्ने अपेक्षा छ भन्नुभयो, चुनाव लड्नको लागि अब तपाईँ कुनै पार्टीमा संलग्न हुनुहुन्छ कि स्वतन्त्र तरिकाले जानुहुन्छ कि के छ तपाईँको?
यो पछिल्लो समयमा म अहिलेसम्म कुनै पार्टीमा आबद्ध पनि छैन र कुनै पनि पार्टीको साधारण सदस्यता पनि लिएको छैन र लिनेवाला पनि छैन। त्यो समाजले चाह्यो भने त्यो समाजमा यत्तिकै युवाहरू चाहिन्छ है भन्ने तरिकाको भयो भने अझ मेरो मनैदेखि के छ, मभन्दा राम्रो गर्ने युवाहरू आओस्, अलिकति परिवर्तन गर्ने युवाहरू आयो, परिवर्तनशील युवाहरू आयो, देशैभरिका युवाहरू परिवर्तनशील बनाओस्, यो देश यो अवस्थामा गएको छ यसलाई अलिकति सुदृढ गर्ने अवस्थामा आओस् भन्ने छ। तर त्यो समाजलाई यत्तिकै ठिक छ है, रमेश ठिक छ है भन्ने तरिकाको सोच आयो भने, त्यहाँका जनताहरूको माग भयो भने म कुनै पनि पार्टीबाट नलडेर स्वतन्त्र तरिकाले त्यो समाजमा भएका विकृति र समाजमा भएका विडम्बनाहरूमाथि अलिकति न्यायपूर्ण तरिकाले गरेर स्वतन्त्र तरिकाले जाने चाहिँ मन छ।
जस्तै हाम्रो भाषाको उत्पत्ति जुम्लाबाट भयो, भाषा हाम्रो खस। तपाईँको कुनै अब आउने एल्बम म्युजिक भिडियोहरू खस भाषालाई नै टार्गेट गरेर ल्याउँदा पनि अलिकति भाषा पनि यो हो है, जुम्लाबाट यो भाषा चाहिँ उत्पत्ति भएको हो है, त्यही भाषा हामीले बोल्ने गर्छौँ भन्ने छन् सबैले बाहिरतिर होइन। अब त्यही भाषाको गीतहरू तपाईँले निकाल्दा अझै हाम्रो भाषा बाहिर चिनिन्छ भन्ने जस्तो लाग्दैन तपाईँलाई?
हो नि, हो नि, होइन त्यो लाग्छ। त्यही किसिमले यो आउने यत्रो एनपिएल सुरु हुँदैछ, यो एनपिएलमा ठ्याक्क मैले शब्द बनाएको छु क्या होइन, यार्सा गुम्बा खाएका हौँ खस भाषाका धनी भन्ने छ क्या एउटा टुक्का टक्क, यार्सा गुम्बा खाएका हौँ खस भाषाका धनी होइन, उचाल्छौँ ट्रफी पनि जित्छौँ हामी पनि बनाएको छु क्या मैले।
हजुर।
त्यहाँ मैले यो एनपिएल क्रिकेट सङ्घमा अनि यार्सा गुम्बा खाएका हौँ खस भाषाका धनी मैले जोड्न आवश्यक के त, त्यही कर्णालीको उत्पादन भएको त्यही कर्णालीको ठुलो जग, हाम्रो नेपालीहरूले बोल्ने नेपाली भाषाको जग खस भाषा त्यही जन्मिया हो, त्यो ठाउँको पनि सबैले सुन्न पर्छ है, सुन्न पाओस्, सबैले चिन्न पाओस् भनेर यो खस भाषाको धनी भनेर मैले त्यहाँ पनि समेटेको छु क्या। मेरो प्रत्येक आउने गीतहरूमा कर्णाली मनमुटुमै रहनेछ क्या। ए यार्सा गुम्बा खाएका हौँ खस भाषाका धनी, यार्सा गुम्बा खाएका हौँ खस भाषाका धनी, ट्रफी उचाल्छौँ ए जित्छौँ हामी पनि, ए ट्रफी उचाल्छौँ जित्छौँ हामी पनि, जय जय कर्णाली साइबो जय जय कर्णाली, जदौ कर्णाली साइबो जदौ कर्णाली। यो टाइपको छ एकै टुक्का सबैले हामीले गाएका छौँ। मेरो शब्द सङ्गीत अनि मेरै शब्द सङ्गीतमा 12 जना कलाकारले गाएका छौँ।